लाई जीवित येशूको नाउँमा जय मसीह, स्वागत छ। हालेलुया, प्रभुको स्तुति होस्। हामीलाई फेरि पनि हप्ता दिनभरि सुरक्षा राख्नुभयो अनि उहाँको भवनमा आइकन उहाँलाई प्रशंसा चढाउने अवसर हामीलाई दिनुभयो, स्वास्थ्य निरोगी बनाउनु भयो। प्रभुलाई धन्यवाद होस्। कतिले त आजको दिन देख्न पाएनन् होला अनि कति समस्यामा होलान्, हस्पिटलमा होलान्, तर तपाईँ र मलाई चाहिँ मण्डलीमा ल्याउनु भएको छ। आमेन। उहाँसँग सङ्गति गर्ने अवसर दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्। प्रार्थना भइसकेको छ। हामी सिधै वचनतर्फ जानेछौँ। गलातीको पुस्तक 6 अध्यायको हामी 7-9 पद हेरेर हामी अगाडि बढ्नेछौँ। हुन्छ, मैले शीर्षक प्रार्थनासहित बनाएको छु, जे रोप्छौँ त्यसैको कटनी गर्छौँ है। A man reaps what he sows. एउटा व्यक्तिले जे कुरा रोप्दछ अनि त्यसैको कटनी गर्नेछ है। गलातीको पुस्तक 6 अध्यायको 7-9 पद पहिला पढ्नेछौँ अनि त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। आमेन। है, यहाँनिर शीर्षकमै छ है, परमेश्वरमा धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। बाइबलमा धेरै त्यस्तो कुराहरू व्याख्या गरिएको छ हैन। प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि हामी सबै कुराबाट स्वतन्त्र हुन्छौँ, एकदमै हो है। सबै बन्धनबाट हामी स्वतन्त्र हुन्छौँ र साथै हामी एकदमै आफूलाई स्वतन्त्र भएको हामीलाई थाहा हुन्छ अनि हामी अगाडि बढ्छौँ। तर अगाडि बढ्दै जाँदाखेरि कतिपल्ट चाहिँ परमेश्वरले नचाहनु भएको कुराहरू पनि हामीले गर्न थाल्छौँ, गरिपठाउँछौँ। हाम्रो अवस्था, परिस्थिति, सम्बन्ध, सम्पर्कबाट त्यो कुरोहरू आउन सक्दछ। तर प्रभुको वचनले चाहिँ हामीलाई भन्नुभएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ है। अहिले अनुग्रहको समय भएको कारणले गर्दा पनि होला, पुरानो नियममा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ जसले गल्ती गर्थ्यो, पाप गर्थ्यो, त्यही बेला नै, त्यही अवस्थामा नै मृत्यु हुन्थ्यो अथवा नष्ट हुनुपर्थ्यो है। तर अहिले चाहिँ मानिसले पाप गरेको तुरुन्तै उसले सजाय भोग्न पर्दैन। अनि त्यसले गर्दाखेरि चाहिँ एहे मैले परमेश्वरको अनुग्रह मैले पाएको छु भनेर चाहिँ अनि जे पनि गर्न सक्दछ। तर जब समय आउँछ त्यो बेला चाहिँ हामीले थामी नसक्ने अवस्था आउन सक्दछ। हामी विश्वासी परिवारको जीवनमा हेऱ्यौँ भने त्यसरी नै अन्य समाजमा अनि राष्ट्रमा पनि हेऱ्यौँ भनेदेखि जुन कुरो लिडर्सहरूमा हेऱ्यौँ भनेदेखि जुन कुरो चाहिँ ठिक होइन त्यही कुरो गरिरहेका छन्। मानिसहरूलाई चाहिँ मानिलिउँ भरमाउने कामहरू हेर्दाखेरि ठिकै देखिन्छ, तर भित्र चाहिँ अर्कै अवस्था हुन सक्दछ, अर्कै परिस्थिति हुन सक्दछ। अनि किनभने यी दिनहरू चाहिँ अनुग्रहको समय छ। त्यस कारणले गर्दाखेरि कतिले चाहिँ प्रचार गर्दाखेरि है तिमीले मुक्ति पाइसक्यौ, पाप क्षमा भइसकेको छ, अब प्रभुको अनुग्रह छ, तिमीले जे पनि गर्न हुन्छ भनेर चाहिँ त्यस्तो खालको प्रचारहरू पनि भइरहेको छ। तर तपाईँ र हामीले होसियार हुनुपर्दछ। अहिले सूचनामा पनि हामीले सुन्न सक्यौँ, गुरुवाले भन्दै हुनुहुन्थ्यो होइन, कति समयमा चाहिँ हामीले ख्याल गर्नुपर्छ। संसारमा कम्प्रोमाइज गर्ने, सम्झौता गर्ने कुराहरू चाहिँ धेरै बढेर गएको छ, तर हामीले चाहिँ ख्याल गर्नुपर्छ। हामीले प्रभुको अनुग्रहलाई चाहिँ त्यत्तिकै नाश गर्ने, नष्ट पार्ने काम गर्नु चाहिँ हुँदैन है। हामीले पुरानो नियममा गएर हेऱ्यौँ भनेदेखि यहोशूको 7 अध्यायलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर स्पष्ट बताएको छ है। हामी त्यतातिर पनि एकछिन हेरौँ, म निकाल्छु यहोशू है 7 अध्याय। यहाँनिर तपाईँ हामीले पढ्यौँ भने लामो छ, त्यसलाई पछि तपाईँहरूले घरमा पढ्न सक्नुहुन्छ। समरीमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरले जुन कुरो प्रतिबन्ध लगाउनु भएको थियो त्यो कुरो चाहिँ अकान है ले चाहिँ अकानको पनि त्यो यहुदा कुलको जेरहको छोरो जब्दी, त्यसको छोरो कर्मीको छोरो थियो र अनि नाशको निम्ति अर्पण गरिएका मालबाट केही कुरा लिएको थियो। जुन कुरो चाहिँ परमेश्वरले नचाहनु भएको थियो त्यो कुरो चाहिँ गरिपठाएको थियो। अनि त्यो गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ उसले मात्रै समस्या भोग्नु परेको थिएन, तर सम्पूर्ण त्यो समुदायले नै भोग्नु परेको थियो। त्यहाँनिर हारको कुराहरू, पराजितको कुराहरू, त्यहाँ समस्याका कुराहरू त्यहाँनिर तपाईँहरूले पढ्न सक्नुहुन्छ, त्यहाँनिर थाहा गर्न सक्नुहुन्छ। किनभने गल्ती चाहिँ एकजनाले गरेको हो, तर त्यो समुदायले, त्यो झुन्डले नै त्यहाँनिर पराजयको कुराहरू, असफलताका कुराहरू सामना गर्नु परेको हामी पाउँदछौँ। अनि त्यसै कारणले गर्दाखेरि तपाईँहरूले पछि पढ्न सक्नुहुन्छ। मलाई एक दुईवटा पद मात्रै म पढ्नु मन लागेको छ। र यहोशू 7 अध्यायको 25 पदमा यहाँनिर भनिएको छ, यहोशूले भने मैले तिमीमाथि किन यस्तो, यहोशूले भने तैँले हामीमाथि किन यस्तो सङ्कष्ट ल्याइस्, आज तँमाथि परमप्रभुले सङ्कष्ट ल्याउनुहुनेछ। यहाँनिर जब गल्ती भएको कुराहरू देखा पर्यो, एकजनाको कारणले समुदायलाई नै प्रभाव असर पार्यो, समुदाय नै पराजय हुनुपर्ने अवस्था आयो, हार्ने स्थिति आयो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर यहोशूले चाहिँ त्यो व्यक्तिलाई भनेका छन्, तैँले हामीमाथि किन यस्तो सङ्कष्ट ल्याइस्, आज तँमाथि परमप्रभुले सङ्कष्ट ल्याउनुहुनेछ। अनि जसले जे रोप्दछ त्यसको कटनी पनि त्यही गर्छ भन्ने कुरो चाहिँ हामीले थाहा गर्न सक्दछौँ। उसले त लुकेर छलेर आफूलाई फाइदा हुने काम गरेको थियो, तर त्यसको असर चाहिँ सम्पूर्ण समुदायलाई नै पर्यो। एकजनाको कारणले सम्पूर्णले चाहिँ भोग्नु पर्यो। अनि त्यो कुरो जब थाहा गर्यो, पत्ता लगायो, अनि यहोशूले त्यहाँ सबैको सामुमा त्यो व्यक्तिले सजाय पाएको छ। त्यो व्यक्ति चाहिँ नष्ट हुनु पर्यो। अनि यो घटनाबाट हामीले के कुरो थाहा गर्न सक्दछौँ भने खेतीपाती गर्ने, व्यापार व्यवसाय, अध्ययन अध्यापन, जागिर नोकरी जे पनि हामी गर्छौँ नि, हामीले कतिको हाम्रो आफ्नो क्षमता, योग्यता र इमान्दारिताका पूर्वक काम गर्छौँ अथवा लागि पर्छौँ, त्यसको प्रतिफल चाहिँ हामीले पाउने हो, होइन? बालबालिकाहरू स्कुलमा पढ्दछन्, पढ्ने बेलामा ध्यान दिँदैछन्, बिल्कुलै ध्यान दिँदैन है, खेल्ने अरू कुरा गर्ने, तर रिजल्टको बेलामा चाहिँ अनि मैले ए प्लस मेरो आउँछ भन्दा हुन्छ? आउँदैन। मेहनत गर्ने बेलामा मेहनत गरेन भने ए प्लस आउँछ त? आउँदैन। त्यसरी नै खेतीपाती गर्ने हामीलाई थाहा छ। हामी सुरुमा प्लस टू पढुन्जेलसम्म चाहिँ हाम्रो आफ्नो गाउँमै थियौँ। अनि त्यहाँ कसैले चाहिँ खेतीपाती गर्दाखेरि कति मेहनतले ठिक समय बाँझो अनि जोत्ने, त्यस पछाडि अनि फेरि पानीमा पकाउने, अनि अलिकति समय पर्खिने, त्यस पछाडि मलहरू लाउनु पर्ने लाउने, त्यस पछाडि चाहिँ अनि धानहरू अरू कुनै पनि खेतीपाती लगाएपछि उब्जनी एकदम राम्रो प्रकारले हुने है। कसैको चाहिँ हतार पतार अब आजै गऱ्यो भोलि नै रोपिहाल्ने कामहरू पनि गरेको हामीले देखेका छौँ। कतिपल्ट त हाम्रो पनि व्यस्त एकदम बिजी भएको कारणले कहिलेकाहीँ चाहिँ एउटा बाली सक्ने बित्तिकै फेरि तुरुन्तै जोतेर अनि अर्को बाली लगाइहाल्ने कामहरू गर्थ्यौँ। तर अलिकति समय राखेर त्यसलाई राम्रोसँग गरेको र हतारमा गरेको चाहिँ फरक पर्दो रहेछ। जसलाई चाहिँ अलिकति समय जोतेर खनजोत गरेर मलजल राखेर केही समय कुनु दिएर होइन, अनि त्यस पछाडि खेतीपाती गऱ्यो भने त्यहाँ चाहिँ एकदमै फसल लाग्ने, राम्रोसँग फसल लाग्ने अनि मेहनत गरेको परिश्रम चाहिँ राम्रोसँग आउने ढुक्क पनि हुन्थ्यो। अनि हतार हतारमा गरेको चाहिँ पछि त बाली त लायो, झारहरू उम्रिने, अनि त्यो बालीलाई चाहिँ झारहरूले चाहिँ बढ्न नदिने, पैलेर अनि फल नलाग्ने, त्यस्तो खालको पनि हामीले देख्यौँ। किन त्यस्तो भयो भन्ने यसो सोच्दाखेरि त सबै कुराको चाहिँ मेहनत अनि समय पनि हुँदो रहेछ। मेहनत पनि चाहियो, समय पनि चाहियो, अनि त्यो कुरा गर्नेले चाहिँ सफलता प्राप्त गर्दछ, उसको परिणाम चाहिँ असल हुन्छ, पाउँदछ है प्रभु। अनि हामी प्रभुमा रहनेहरू त झन् प्रभुमा रहने पहिलो प्राथमिकता हामीले प्रभुलाई दिने। जब प्रभुलाई दिन्छौँ नि, अनि प्रभुले हाम्रा बाटोहरू पनि खोलिदिनुहुन्छ है। अहिले उदाहरण हामीले याद गर्न सक्दछौँ, तपाईँहरू हाम्रो सामुमा प्रत्यक्ष साक्षी छ, हाम्रा जवान भाइ बहिनीहरू, छोराछोरीहरू जतिजनाले प्रभुको लागि आफ्नो समय लागि पर्नु भएको छ अनि प्रार्थनासहित जब अगाडि बढेका छन्, त्यसको प्रतिफल पनि प्राप्त गर्नुभएको छ। प्रभुमा समय बिताउने भन्नेको कति महत्त्वपूर्ण कुरा छ है। हामीलाई खुसी लाग्छ किनभने प्रभुको काममा लागि पर्नुभएकाहरूलाई नै धेरै चाहिँ परमेश्वरले अवसरहरू दिनुहुन्छ। त्यसमा तपाईँहरू कतिको सहमत हुनुहुन्छ? म आफैले पनि अनुभव भएको कुरा हो, गरेको अनुभव अब मलाई थाहा छ। जति म प्रभुमा बन्छु नि, जति म प्रभुको लागि खट्दछु, त्यति नै प्रभुले आशिष दिनुभएको महसुस गर्छु र साँच्चै नै प्रभुले आशिष दिनुभएको पनि हुन्छ है। त त्यस कारणले गर्दाखेरि यहाँ बताएको कुरा होइन, एकजनाको पापको कारणले गर्दाखेरि सबै समुदायले चाहिँ दुःख भोग्नु पर्दछ। अनि तपाईँ र हामीले यो कुरो चाहिँ भन्नु हुँदैन। गत हप्ता पनि हामीले सुनेका थियौँ वचनमा होइन, हामी सबै अगुवाहरू, अगुवा नाम दिएर मात्र अगुवा भएको होइन, तर हामी सबै कसै न कसैको लागि चाहिँ हामी लिडर्स हौँ, अगुवा हौँ। भनेपछि हाम्रो चालचलन, स्वभाव, आनी बानीहरू, हाम्रो प्रभावहरू कस्तो छ अरूप्रतिको, हाम्रो जीवन चाहिँ अरूप्रति उहाँहरूले देख्ने, उहाँहरूले महसुस गर्ने कुराहरू, उहाँहरूले सिक्ने कुराहरू कतिसम्म प्रभावकारी हुन्छ, त्यो कुरो चाहिँ तपाईँहरू मेरो लाइफस्टाइल, जीवनशैलीबाट थाहा गर्न सक्नुहुन्छ। हामी कहाँ जान्छौँ, के गर्छौँ, कोसँग सङ्गत गर्छौँ, के खान्छौँ, सबै कुरोबाट त्यो कुराहरू निर्धारण हुन्छ। त्यसले गर्दाखेरि पनि हामीले यी कुराहरूलाई चाहिँ एकदमै ख्याल गर्नुपर्दछ, ध्यान दिनुपर्दछ। हामीले बुझ्नुपर्ने कुराहरू, चिन्तन मनन गर्नुपर्ने कुराहरू, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी गर्नेछ भनेर भनेको छ है। जे रोप्छन् त्यसैको कटनी गर्नेछन्। धान रोपेर मकै फलाउनु चेष्टा नगर्दा हुन्छ हैन। धान रोपेपछि धानै फल्छ, त्यहाँ मकै फल्दैन हैन। हामीले हाम्रो जीवनले जे जे गर्छौँ त्यसको परिणाम चाहिँ त्यही त्यही आउँछ। असल गरेको छौँ भने असलै आउँछ, खराब गरेको छौँ भने खराबै आउँछ परिणाम हैन। खराब गरेर चाहिँ असल खोज्दा चाहिँ हुँदैन, खराब गरेर असल पाउन सकिँदैन, असलै गरेर असल पाउने हो। आमेन। कतिपल्ट चाहिँ हामीले व्यापार व्यवसाय हेर्न सक्छौँ नि हैन, छोटो समयमा धेरै फाइदा गर्ने कोसिस गर्दाखेरि पछि मुद्दा मामलामा परेर अदालत परेको पनि हामी पाउँदछौँ। तर जसले परिश्रम गरेर बिस्तारै थोरै कमाउँदै अगाडि बढिरहेको त्यो चाहिँ लङ लास्टिङ हुँदो रहेछ, होइन? लङ लास्टिङ हुन्छ। हाम्रो समुदायहरूमा, हाम्रो देशमा त्यो कुरो हामी थाहा गर्न सक्दछौँ। छिट्टै सजिलै तरिकाले धेरै फाइदा गर्ने चाहन्छौँ भने त्यसले चाहिँ पछि परिणाम नराम्रो हुन सक्ने रहेछ। तर दिगोसँग, बिस्तारैसँग, आरामसँग निरन्तर हामी लागिरहेको छौँ भने त्यसको परिणाम चाहिँ असल हुन्छ, हैन? असल हुन्छ। अनि त्यस कारणले गर्दाखेरि प्रभुको वचनमा भने झैँ हामीले यो कुराहरूलाई धेरै ख्याल गर्नुपर्ने समय आएको छ, हामीले बुझ्नुपर्ने समय आएको छ। किनभने भनेको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको पनि कटनी गर्नेछ। अनि जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। आज हामी शरीरको लागि रोप्दैछौँ कि आत्माको लागि रोप्दैछौँ, हामीले अलिकति सोच्ने समय आएको छ। हो, हामीले गरिरहेको छौँ, तर हामीले आफूले आफूलाई जाँच्ने कुरा हो। हामीले देखाउनको लागि मात्रै गर्दैछौँ कि साँच्चै नै त्यो प्रभुमा ग्रहणयोग्य पारेको तरिकाले हामीले गरिरहेको छौँ, त्यो चाहिँ तपाईँ र परमेश्वरलाई थाहा छ, म र मेरो परमेश्वरलाई थाहा छ, होइन? किनभने याकुबको पुस्तकमा हेऱ्यो भने त्यहाँ बताएको छ क्या, दोहोरो चरित्र हुनेको चाहिँ मन स्थिर रहँदैन भन्छ है। त्यस कारणले गर्दाखेरि अहिले एउटा जीवन छ, भरे अर्को जीवन हुनसक्छ। हामी बहुरूपी भन्छ नि, क्षण क्षणमा परिवर्तन गर्न सक्दछ। तर त्यस्तो खालको जीवन चाहिँ परमेश्वरले मन पराउनुहुन्न। जुन जीवन हामी हाम्रो परिवारमा देखाउँदछौँ, अरूको समुदायमा पनि हामीले त्यो देखाउन सक्छौँ भने चाहिँ त्यो जीवन चाहिँ प्रभुमा ग्रहणयोग्य छ। यहाँ बताएको छ, हेर्नुहोस् त, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। आमेन। भलाइ गर्ने काममा हामी नथाकौँ, नौमा है, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामीले कटनी पनि गर्नेछौँ। अब असल फल फलाउनको लागि चाहिँ हामीले हाम्रो जीवनबाट भलाइको काम गर्नुपर्दछ, हैन? शोषण गरेर अथवा दबाएर, हैन, हामीले प्राप्त गर्नुभन्दा पनि इमान्दारीपूर्वक भलाइको काम गरेर जम्मा गर्छौँ भने त्यो चाहिँ चिरस्थायी रहन्छ। अनि त्यो चाहिँ परमेश्वरबाटको हो भनेर हामीले बुझ्न सक्दछौँ। भजन सङ्ग्रह हामी 41:9 पनि एकपल्ट हेरौँ। के भनेको छ भने नि, यस्तो पनि हुन्छ भन्ने कुरा चाहिँ प्रभुको वचनमा बताएको छ। हामीले ख्याल गर्नुपर्छ, जसलाई हामीले विश्वास गरेको छौँ, भरोसा योग्य गरेको छौँ, त्यो व्यक्ति पनि हाम्रो विश्वास नगर्ने पात्र बन्न सक्छ है भन्ने कुरा चाहिँ प्रभुको वचनमा भनेको छ। मैले भरोसा गरेको मेरो परम मित्र समेत जसले मेरै रोटी खान्थ्यो त्यसले मेरो विरुद्धमा लात उठाएको छ। हेर्नु त, ओहो, यसो सम्झिँदा त है हाम्रो वरिपरि कोही पनि हामीलाई विश्वास गर्ने त कोही छैन भन्ने लाग्छ नि त है। प्रभु वचनमा है यति नजिक भएको कुरा परमेश्वरको वचनमा यो चाहिँ मानिसको हृदयमा त्यस्तो हुन्छ है भनेर त्यो अगाडि नै भजन लेखकलाई यो कुरो चाहिँ परमेश्वरले देखाउनु भयो। अनि साँच्चै नै आज संसारमा त्यस्तो कुरा भएको छ।
है। मैले भरोसा गरेको मेरै परम मित्र समेत जसले मेरै रोटी खान्थ्यो त्यसले मेरो विरुद्धमा लात उठाएको छ। हेर्नुहोस् त, यहाँ त विश्वास गर्ने ठाउँै छैन होइन त, तर प्रभुमा रह्यो भने चाहिँ ठाउँ हुन्छ। आमेन। प्रभुमै रह्यो भने, दुईतर्फी नै प्रभुमा रह्यो भने चाहिँ हुन्छ, तर यदि दुईतर्फी चाहिँ रहेन भने यो कुरा हुन्छ, यो कुरा हुन्छ। यूहन्ना सुसमाचार यूहन्ना 13:27 पनि अब यहाँनिर हामी हेर्न सक्दछौँ त्यहाँनिर कसरी त्यो प्रतिफल आएको छ। जसले जे रोप्छ त्यसको कटनी गर्नेछ है। हामीले यूहन्नाको 13:27 के भनेको छ हेरौँ ल। रोटीको टुक्रा लिएपछि शैतान त्यसभित्र पस्यो। तब येशूले त्यसलाई भन्नुभयो, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल। आमेन। इस्करियोत यहुदा, यसको बारेमा हामीले अध्ययन गरेर हेऱ्यौँ भनेदेखि थाहा गर्न सक्दछौँ, ऊ प्रभुको एकदमै नजिक भएको व्यक्ति, प्रभुको सबै कुरो थाहा गर्ने व्यक्ति। तर जब प्रभु भोज मेचमा सहभागी भयो त्यतिखेर नै दुष्ट आत्मा चाहिँ उसको जीवनमा प्रवेश गर्यो अनि लर्ड सपर भन्छ, प्रभु भोज सकेपछि चाहिँ बेलुकी राति अनि येशू प्रभुलाई पक्राउने काम गर्यो। हेर्नु त, किनभने उसको सोच विचार नै कसरी हुन्छ होला, उसलाई फाइदा, उसलाई कसरी हुन्छ आफू माथि उठेको फाइदा हुने कुराहरू मात्रै उसले सोचेको थियो, विचार गरेको थियो। जुदास है, इस्करियोत यहुदाको कुरा यहाँ बताएको छ। हामीले मत्तीको पुस्तक 27 अध्यायको 1-10 पद पनि हेरौँ। यहुदा इस्करियोतको मृत्यु भनेर भनेको छ है। म सरस्वती पढिदिन्छु यहाँ चाहिँ। बिहान सबेरै सबै मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले येशूलाई मृत्युदण्ड दिन भनी उहाँको विरुद्धमा सरसल्लाह गरे। अनि तिनीहरूले उहाँलाई बाँधेर लगे र हाकिम पिलातस कहाँ सुम्पिदिए। तब उहाँलाई पक्राउने यहुदाले उहाँमाथि दण्डाज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीका 30 सिक्का फिर्ता दिन ल्यायो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के मतलब, त आफै जान। तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गर्यो। तर मुख्य पुजारीहरूले चाँदीका ती सिक्काहरू लिएर भने, ढिकुटीमा यो राख्न उचित छैन, किनकि यो रगतको मोल हो। तिनीहरूले आपसमा सल्लाह गरेर त्यस पैसाले परदेशीहरू दफन गर्न कुमालेको जमिन किने। त्यसै कारण त्यो जमिन आजसम्म पनि रगतको जमिन कहलाइन्छ। तब यर्मिया अगमवक्ताले भनेका कुरा पुरा भयो। तिनीहरूले चाँदीका 30 सिक्का लिए, त्यस मूल्यको रूपमा जुन मूल्य इजरायलका छोराहरूले तिनीहरूमाथि तोकेका थिए। 10 र परमप्रभुले मलाई आदेश दिनुभए अनुसार कुमालेको जमिनको निम्ति तिनीहरूले दिए। आमेन। यहाँ हेर्नुपर्दछ, यहुदाले आफ्नो फाइदाको लागि मात्रै उसले सोचेको थियो अनि एकदमै नेगेटिभ कुराहरू, नकारात्मक कुराहरू मात्रै गरिरहेको थियो। त्यहाँ परमेश्वरको काम बढेर गइरहेको थियो है। प्रभु येशू ख्रीष्टद्वारा प्रभुको महान काम, परमेश्वरको राज्यको कामहरू बढेर गइरहेको थियो। तर त्यसमध्येमा अब टिममा एकजना यहुदा चाहिँ त्यहाँनिर शैतानले उसलाई बहकायो। उसले चाहिँ कसरी हुन्छ फाइदा, उसले परमेश्वरको कामलाई भन्दा पनि फाइदाको कुराहरूमा चाहिँ ध्यान दियो। अनि जसले गर्दाखेरि पछि जब पक्रायो अनि क्रुसमा टाँग्ने कामहरू भयो अनि उसलाई पछुतो भयो। मैले एउटा असल धार्मिक व्यक्तिलाई मैले बिना कारण दोष लगाएर मृत्युदण्ड दिने काम गरेँ भन्ने उसलाई पछुतो भयो। पश्चाताप चाहिँ गरेन, उसले पछुतो मात्रै गर्यो। पश्चाताप गरेको भए सायद उसको जीवन बाँच्ने थियो होला, तर पछुतो मैले नगर्ने गल्ती गरेँ मात्रै भन्यो, तर परमेश्वरसँग क्षमा माग्ने काम गरेन। अनि त्यसले गर्दाखेरि उसले आफ्नो जीवनलाई नाश गर्यो, आफ्नो जीवनलाई नाश गर्यो। आज हामीले याद गर्नुपर्ने कुरा यहाँबाट के थाहा गर्न सक्छौँ भने, कतिपल्ट हामी प्रभुमा आइसकेपछि पनि हामीले परमेश्वरको दृष्टिमा कतिपल्ट भुल गल्ती गर्न सक्छौँ, तर मैले गल्ती गरेँ भनेर पछुतो मात्रै मान्यो भने चाहिँ त्यो व्यक्ति बिस्तारै बिस्तारै शैतानको पन्जामा पसेर नष्टै हुन सक्दछ। तर मैले गल्ती गरेँ, मैले पश्चाताप गर्नुपर्छ अनि त्यसबाट म स्वतन्त्र हुनुपर्छ, प्रभुमा मेरो पापहरूलाई राख्नुपर्छ भनेर जब राख्दछन् अनि साँच्चै नै पश्चाताप गरिसकेपछि उसको जीवनमा परमेश्वरले नयाँ आशा, नयाँ उमङ्ग अनि नयाँ जीवनमा फेरि पनि डोर्याउन सक्नुहुन्छ। यसको धेरै उदाहरण छ। हामीले हेऱ्यौँ भने राजा दाउदलाई देख्न सक्दछौँ, पत्रुसलाई देख्न सक्दछौँ, यूहन्नाहरू धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ आफूले गरेको गल्तीलाई स्वीकार गर्यो अनि त्यसलाई त्यागे अनि परमेश्वरको बाटोमा हिँड्यो। त्यस पछाडि हामीले अहिले पनि उनीहरूको जीवनबाट कतिवटा पाठहरू सिक्न सक्छौँ। मानिस हौँ, संसारमा छौँ, शरीरमा छौँ, कहिले पनि हामी 100% 100% ख्रिस्टमा जिउन नसकौँला, तर हामीले गल्ती गरेको महसुस भयो भने हामीले पश्चाताप गरेर फर्किनु चाहिँ महत्त्वपूर्ण कुरा छ मण्डलीलाई। अनि कतिपल्ट गल्ती गरिसकेपछि पश्चाताप नगरेको कारणले गर्दाखेरि परमेश्वरले हृदय कठोर, शैतानले चाहिँ मानिसको हृदय कठोर बनाइदिन्छ अनि परमेश्वरलाई आदर गर्ने कुराहरूमा गर्न सक्दैन। अनि नसकेपछि चाहिँ अनि समस्या आउँदछ। यो यहूदाको कुरा पनि त्यही आयो। पत्रुसले पनि गल्ती गरेको थियो, तर उसले चाहिँ पश्चाताप गर्यो, होइन? उसले भनेको थियो नि, प्रभु तपाईँ मर्नुभन्दा अगाडि, तपाईँ क्रुसमा चढ्नुभन्दा कोही आयो भने म अगाडि मर्छु। अनि तर मानिसको हृदयलाई परमेश्वरले, येशूलाई थाहा थियो मान्छे कति कमजोर छ भन्ने कुरो उहाँलाई थाहा थियो, किनभने उहाँ पनि मानिसको रूपमा आउनुभएको थियो। तिमीले आज भाले बाँच्नुभन्दा अगाडि तिनपल्ट मलाई इन्कार गर्नेछौ भनेर भन्दाखेरि, अह म गर्दिनँ, तपाईँसँग मर्नु पऱ्यो भने म तपाईँभन्दा अगाडि बरु मै मर्छु भनेर चाहिँ उसले भनेको हुन्छ। तर समय आयो, पक्रेर लाँदाखेरि अनि सिपाहीहरूले उसलाई देख्छ, पहिला येशूसँग हिँडेको कुरो थाहा हुन्छ, तिमी त येशूकै चेला होइन हौ भन्दा, कहाँ म हो? उसले चेन्ज गरिहाल्यो नि त, म होइन। फेरि अर्कोपल्ट होइन तिमी त त्यस्तै गालिली, तिमी त्यस्तै छौ भन्दा हुँदै होइन भन्छ। अर्कोपल्ट पनि के भनेको हुँदै होइन भने तिनपल्ट भनिसकेपछि भाले बाँच्छ। अनि त्यस पछाडि प्रभुले भन्नुभएको कुरा चाहिँ बुझ्दछ अनि गएर कुनामा रुन्छ, पश्चाताप गर्छ, प्रभु मैले गल्ती गरेँ। त्यतिखेर मात्र उसले थाहा पाउँछ। पत्रुसको जस्तै पाप गरे तापनि पश्चाताप गरेर ती कुरालाई त्याग्ने मण्डली परिवार भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि हामी कोही पनि 100% होइन पवित्र छैनौँ। पवित्र भएको भए चाहिँ प्रभुलाई पछ्याउनु पर्ने थिएन, तर हामी कमजोर छौँ, हामी असिद्ध छौँ। त्यस कारणले सिद्धतामा सिद्धका परमेश्वर येशू ख्रीष्टलाई पछ्याएका छौँ। जब हामी लड्न खोज्छौँ, हामी प्रभुमा समर्पण हुन्छ भने प्रभुले उठाउनुहुन्छ हामीलाई। आमेन। हामीलाई प्रभुले उठाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी आफै उठ्ने अनि अरूलाई पनि उठाउने काम चाहिँ गर्नुपर्दछ। भजन सङ्ग्रह 126 को हामी 5 र 6 पढ्नेछौँ।
यहाँ यसरी लेखिएको छ, आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्किनेछ। आमेन। तपाईँ र म चाहिँ यस्तो भएको परमेश्वर चाहनुहुन्छ। हामीले हाम्रो जीवन कहाँ रोप्दैछौँ? हाम्रो सम्पत्तिहरू, हाम्रो ट्यालेन्टहरू, हाम्रो सिप कला, हरेक कुराहरू हामीले कहाँ रोप्दैछौँ, कहाँ छर्दैछौँ, कहाँ प्रयोग गर्दैछौँ, त्यसको प्रतिफल चाहिँ सोही अनुरूप आउँछ है। Those who sow in tears with the reap with the shouting of joy भनेर भनेको छ क्या। जो मानिसहरूले चाहिँ आँसुका साथ छर्नेछन् अनि आनन्दको गीत गाउँदै कटनी गर्नेछन्, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छन् त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछन्। हेर्नुहोस् त, आज तपाईँ र मैले हाम्रो योग्यता, हाम्रो सिप, कला, सम्पत्ति कहाँ प्रयोग गर्दैछौँ, त्यस अनुसारकै प्रतिफल हामीले पाउँछौँ। प्रभुलाई धन्यवाद होस्, हामीले महान परमेश्वरको योजना, त्यो मिसन पुरा गर्नको लागि हाम्रो मण्डलीले गरिरहेको छौँ। अब नयाँ भवनहरू बनेर तयार हुनेछ, त्यहाँ हामी जानेछौँ। अनि हामीसँग जे छ त्यसलाई हामी परमेश्वरको महिमाको लागि चलाउने गरिरहेको छौँ, अझै गर्न सकौँ। हामी हरेस नखाउँ, किनभने तपाईँ र मैले के गरेको परमेश्वरले चाहनुहुन्छ त्यो गर्न सकौँ। जति गर्न सक्छौँ त्यति गर्न सकौँ है। अघि हामीले सूचना सुन्यौँ नि, जति इन्कम भए पनि त्यति नै आउँछ भने चाहिँ त्यो त भएन नि त, होइन? होइन र? थोरै हुँदा पनि त्यति नै, धेरै हुँदा पनि त्यति नै। त्यो मूल्याङ्कन त प्रभुले गर्नुहुन्छ, होइन? हामी गुरुजनहरूले हामीले लिने खर्च गर्ने कुरा आएन, होइन त? परमेश्वरको महिमाको लागि, परमेश्वरकै कामको लागि गर्ने हो है। र यस कारणले गर्दाखेरि आज यो वचनबाट हामीले यो कुरोहरू बुझ्न सक्नुपर्दछ। यदि प्रभुको लागि हामी रुँदै, प्रभुको महिमाको लागि होइन, हामीले हाम्रो परिवारलाई छाक काटेर पनि हामी दिँदैछौँ भने त्यो परमेश्वरले हामीलाई कदर गर्नुहुनेछ एक दिन। आमेन। हाम्रो अवस्था परिस्थितिमा परमेश्वरलाई थाहा छ। हामीले जे कुराहरू गरिरहेको छौँ प्रभुको लागि गरिरहेको छौँ भने अनि हामी आनन्दको गीत गाउँदै कटनी पनि गर्नेछौँ। आमेन है। आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छन् त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्किनेछन् मण्डली परिवारहरू। त्यस कारणले गर्दाखेरि हामीले प्रभुलाई कति दिनु परेको भनेर हामीले कहिले पनि यो कुरा नसोचौँ। हामीले सूचनामा सुनिसकेका छौँ, प्रभुले नै दिनुभएको, प्रभुकै महिमाको लागि हामी दिने हो। आमेन। प्रभुले दिनु भएन भने हामीसँग केही पनि हुँदैन, होइन? केही हुँदैन। तर प्रभुले दिनुभएको कारणले हामी हाम्रो आवश्यकतालाई पुरा गर्छौँ, त्यति मात्रै नै हामी मनोरञ्जन गर्छौँ, हामी आनन्दित रहन सक्छौँ, किनभने प्रभुको अनुग्रह हाम्रो जीवनमा रहेको कारणले गर्दाखेरि हो। र हामीले बुझौँ हाम्रो इन्भेस्ट हामीले कता गर्दैछौँ, होइन? हामीले यो कुरालाई राम्रोसँग ख्याल गऱ्यौँ भने साँच्चै नै प्रभु असल र भलो हुनुहुन्छ अनि प्रभुले हामीलाई कहिले पनि लाजमा पार्नुहुन्न। र प्रभुको महिमाको निम्ति हामी खर्चन्छौँ भने प्रभुले नै सबै कुरामा सम्हाल्नुहुन्छ, अगाडि डोर्याउनुहुन्छ भन्ने कुरो हामीलाई त्यो विश्वास पनि छ। आमेन। आउनुहोस्, आज वचन छोटो, मैले छोटो तयारी गरेँ। प्रार्थना गरौँ प्रभुसँग कि प्रभुको वचनमा भने चाहिँ हामीले कसरी प्रभुलाई महिमा दिन सक्छौँ, कसरी हामीले प्रभुको निम्ति खडा भएर प्रभुलाई उचाल्ने काम गर्न सक्छौँ, त्यो काममा हामी लागि पर्न सकौँ। किनभने संसार डरलाग्दो छ। अहिले विश्वासमा 7 वर्ष अगाडि, 2 वर्ष, 3 वर्ष अगाडि जो एकदमै तगडा भएर निस्केको अहिले एकदमै सुनसान छकबन्द भएर अनि निशब्द भएर अथवा निष्क्रिय भएर बसेको पनि हामी देखेका छौँ। तर तपाईँ र म चाहिँ निरन्तरता, कन्टिन्युस भन्छ, निरन्तर प्रभुको महिमाको लागि हामी अगाडि बढ्न सकौँ। जब त्यसरी बढ्छौँ अनि साँच्चै नै प्रभुले हामीलाई लाजमा पार्नुहुने छैन। आमेन। त्यस कारणले फेरि पनि एकपल्ट म दोहोऱ्याउँछु, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। र जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। यहाँ हामी स्पष्ट बुझिसकेका छौँ है। त्यस कारणले गर्दाखेरि भलाइ गर्ने काममा हामी नथकाउँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामीले कटनी पनि गर्नेछौँ। आमेन। आउनुहोस्, हामी सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ।